हेलो साथीहरू, नमस्ते। आज चाहिँ म तपाईहरुलाई यो ग्रास कटर मेसिन जुन एफआर यहाँनिर FR 230 मोडलको ग्रास कटर मेसिनलाई कसरी फिटिङ गर्ने, अब किनेर त ल्याइयो तर फिटिङ पनि गर्नु पर्यो। यो फिटिङ गर्न धेरैजना साथीहरूलाई नआएको हुनसक्छ र त्यसलाई कसरी फिटिङ गर्ने भन्ने तरिका सिकाउँछु म हैन। अनि यहाँनिर यस्तो यो एउटा यस्तो आएको हुँदो रहेछ, यो है आउँछ। यसलाई चाहिँ अब यहाँ जोड्नुपर्छ, यसलाई यहाँ जोड्नुपर्छ। यसलाई यहाँ जोड्नको लागि यो खोल्ने है। यो खोलिसकेपछि यस्तो हुन्छ। यो चाहिँ यहाँनिर छिराउने, यहाँ यसरी छिराउने, छिराइसकेर अब यो यता हाल्ने। यता लगाउँदाखेरि चाहिँ अब यो प्वाललाई चाहिँ यो यस्तो हुन्छ, यो यसमा छिर्ने गरी लगाउनु पर्छ यसरी। ल यसरी अड्क्यो। अब यसलाई अड्काइसकेपछि अब अलि यता सरौँ। अब यो छ, यो चाहिँ यसको एक्सिलेटर हो। यसलाई चाहिँ यहाँ यसो फर्काएर लाउनु पर्ने हुन्छ। यहाँनिर यसरी यसो फर्काएर यता लगाउने, यहाँ निस्किन्छ यसरी। यति निस्किसकेपछि अब यसलाई यहाँ लाउनु पर्छ फेरि यसरी।
यालाई त भिज्नु भिजिन त फेरि पानीभित्र पो हालिदिन्छ है। बोक्न त्यहाँ केही न त।
ए यसलाई यहाँ लाउने,
बिग्रेर कि बनाउनु पर्ने?
यही होइन। यसको लागि चाहिँ यो टुल्स चाहिन्छ।
बिसान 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 बिसान। देख्दैन त।
सिकाएको।
हल्ला नगर्नु है तपाईँहरू ल। अब
आज त्यो छिटो गर्नु पर्यो होमवर्क।
पछि यसको पनि यो छ यहाँनिर। यो चाहिँ यहाँको प्वालमा यतापट्टि एउटा प्वाल छ है, देखियो यहाँनिर यो बिचको प्वालमा यसको डन्डी छिर्ने गरी कस्तो भएन हौ यहाँ।
के गर्ने?
यो लाउनै पर्ने रहेछ। यो यहाँ कसिसकेपछि अब यसलाई यहाँ छिराउनु पर्ने हुन्छ यसरी यसरी छिराउने। यस्तो छिराइसकेपछि अब यहाँ पनि प्वाल हुन्छ फेरि। यो प्वाल चाहिँ यसमा लाग्ने गरी, यो चाहिँ यो प्वालमा छिर्ने गरी लगाउनु पर्छ। यसको लागि चाहिँ यसलाई पहिला खोल्ने, यसरी प्वाल सिधा पारिसकेपछि अब यसलाई टाइट गरिदिने। यो कस्ने अनि यसलाई पनि टाइट गरिदिने। अब यसलाई टाइट गरिदिने। यसलाई टाइट गरेपछि अब यो सिधा बनाएर, यसरी सिधा बनाएर यसलाई पनि टाइट गर्ने। यसलाई टाइट गरिसकेपछि अब यहाँ ब्लेड फिट गर्नुपर्ने हुन्छ। यो ब्लेड चाहिँ यस्तो पनि हुन्छ, यो खालको, यो चाहिँ डोरीवाला हो यो। अनि यसलाई चाहिँ अब यो चाहिँ यहीँ राखिन्छ, यो चाहिँ यो राखेर यो चाहिँ यसै कसिदिने हो, यसरी नै यसो उल्टो उल्टो गर्दा चाहिँ यो कसिन्छ। अनि यो कस्नुको लागि चाहिँ हुन्छ, यसलाई चाहिँ यहाँ लक हान्नुपर्छ। फेरि यहाँनिर लक हान्नुपर्छ, एउटा प्वाल हुन्छ यहाँ, यसो लक हानिसकेपछि तल टाइट हुन्छ यस्तो। अनि यो अर्को पनि सेम हो, यसलाई पनि यो लगाउने अनि यसै टाइट गर्ने, यो पनि त्यसरी नै टाइट गर्ने हो। ल अब यो अर्को टाइट गर्ने तरिका पनि म यहाँ देखाइहाल्छु अहिले। यसलाई चाहिँ यस्तो गरिन्छ, यो चाहिँ बाहिर निकालिन्छ, बाहिर निकालेर यसलाई यस्तो गरिन्छ, यस्तो राखिन्छ। अब यसलाई यसरी छोपिन्छ, छोपेर यसलाई यस्तो गरेर अनि यो बोल्टु हुन्छ, यो बोल्टुलाई यहाँ कस्ने, यो बोल्टुलाई उल्टो लाग्छ है, यो चाहिँ उल्टो लाग्छ। अनि यसको पनि यहीँनिर लकै हुन्छ यसरी, यो लकलाई चाहिँ यहाँ लगाउने, लक चाहिँ यसरी लगाएर अनि यो कस्ने, अनि यो यसलाई कस्ने, त्यति नै हो। ल हस् त, यो फिटिङ गर्ने तरिका यस्तै हो होइन। अब यो फाल्टो आएको हुन्छ, यसलाई यहाँनिर छिराएर टाइट गर्नुपर्छ, यो पनि फाल्टो आएको हुन्छ। अनि त्यहाँदेखि
यो
ओके ओके भाइ लु हस् त नमस्ते। यो मेरो सानो मेकानिकले चाहिँ यहाँ चलाउनै दिएन। आजलाई भिडियो यति नै है। उपर तेल, अब तेल लगाउने तरिका त आउँछ होला यहाँहरूलाई। तेल लगाउन त यो ट्याङ्कीमा लगाउने हो, यहाँ यो ट्याङ्कीमा लगाउने हो। यो चाहिँ टु स्टक मेसिन हो, यो टु स्टक भन्छ। टु स्टकमा चाहिँ मोबिल र पेट्रोल मिसाएर लगाउनु पर्छ। 1 लिटर मोबिलमा 30 देखि 35 ml सम्म टुटी मोबिल लगाएर यहाँ लगाउने। यहाँ लगाइसकेर अब तपाईँको म स्टार्ट पनि गरेर देखाउँछु है त। स्टार्ट ए कसिए त भयो फेरि। ल अब यसलाई यहाँ ल्याएर यसरी लगाउने, यसलाई यसरी लगाउने। ल यसरी लगाएर स्टार्ट गर्नलाई यता क्यामेरा ल्याउँदा खै छाट्टा अलिकति तातो। अब अलि यताबाट। अब नयाँ नयाँ साथीहरूलाई चाहिँ अब यो स्टार्ट गर्ने बेलामा सुरुमा चाहिँ यसलाई यो एउटा रबरको हुन्छ, यो अलि नजिक ल्याउँदा यो यसलाई यसो पुस गर्नुपर्छ। अहिले चाहिँ पेट्रोल आइसकेको छ। यसरी यहाँनिर पेट्रोल आउँछ होइन, पेट्रोल यहाँदेखि लगाइन्छ। यहाँदेखि पेट्रोल लगाउने, पेट्रोल लगाएर यहाँनिर यसरी थिच्ने। यो थिचिसकेपछि अब यहाँ, अब यता यो अन अफ हुन्छ। यहाँ देखिन्छ,
देखिन्छ।
यो अन अफ हुन्छ। यो अन यता गर्दा अन हुन्छ, यो उँधो गर्दा अन हुन्छ। अन भइसकेपछि अब यसलाई स्टार्ट गर्ने हो यसरी। यो उल्टो भयो क्या हो, आइ फेरि स्टार्ट भएन। स्टार्ट हुन्छ है। अनि अब यसलाई ब्याक साइड बोक्ने, यसरी यसरी बोकेर यसलाई यहाँ लिनु, यसरी यसरी घुम्छ यो तल घुम्छ, यसरी राख्ने।
आइया।
Okay done.